आउनुहोस्, आज म हजुरहरूलाई आँपको अचार कसरी बनाउने भनेर रेसिपी सेयर गर्दैछु। मेरो भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला। यो चाहिँ हामी तोरी पिर्दैछौँ आँपको लागि। अनि मैले यहाँ अगाडि नै अचारको मसलाहरू हालिसकेको छु। यो चाहिँ जिरा, धनियाँ, बाह्र मसलाहरू मिक्स गरेर कुटेको धुलो, अनि यो चाहिँ खोर्सानीको धुलो। त्यस पछाडि तोरी हाल्नुपर्छ हजुरहरूले, अघि कुटेर राखेको तोरी। तोरी चाहिँ जति सक्दो धेरै हाल्नुभयो भने त्यति धेरै तेल पनि निस्किन्छ अनि एकदम मिठो पनि बनाउँछ तोरीले अचारलाई। सो एउटा कुरा हजुरहरूले नुन हाल्न चाहिँ नबिर्सिनु होला। कतिपय ठाउँमा अब नुन हाल्यो भने अचार बिग्रिन्छ भन्ने कन्सेप्ट हुन्छ, तर त्यो गलत हो। हजुरहरूले नुन जति हाल्नुभयो त्यति नै बिग्रिँदैन अचार। हजुरले 1-2 वर्षसम्म यसलाई स्टक गरेर राख्न सक्नुहुन्छ। सो नुन हाल्न नबिर्सिनु होला। त्यस पछाडि हामीले अघि तताएर राखेको तोरीको तेल हालेर यसलाई मजाले यसरी हातले मुछी मुछी यसको यो आँपको अचारको भित्रसम्म मसला पुग्ने गरी हजुरले मिक्स गर्नुपर्ने हुन्छ। यसरी हातले मजाले मिक्स गरिसके पछाडि एकदमै धेरै टेस्टी राम्रो अनि अचार पनि मजाले, मसला पनि मजाले अचारभित्र पस्ने भएकोले दामी हुन्छ। सो हजुरहरूले यसलाई अचार बनाएको एक हप्तादेखि 12 दिनभित्रमा हजुरहरूले खान सक्नुहुन्छ। अनि यसलाई 1 वर्ष 2 वर्षसम्म स्टक गरेर राख्न पनि सक्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो अन्तिमसम्म मजाले हेरिदिनु होला। मेरो भिडियो सकिएको छैन। ल, अचार रेडी भयो। अब बट्टामा हाल्नको लागि अचार एकदमै रेडी भइसकेको छ। अब यसलाई हामी बट्टामा हाल्छौँ। अब हेरौँ कति हुन्छ। बट्टामा हालिसके पछाडि मेरो दाइ अनि मेरो बहिनीहरूलाई कोसेली पठाउनको लागि रेडी हुन्छ। सो एउटा बट्टा भरिसकेको छ। अब हेरौँ अरू कतिवटा बट्टा भरिन्छ। यसरी नै अचारहरू हाल्न सक्नुहुन्छ। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर रेस्पोन्स दिन नभुल्नुहोला। मनपर्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Okay, bye bye guys.